नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। उदयदेव प्रिमियर लिगको आज दोस्रो दिनको दोस्रो खेल सहस्त्रलिङका विरुद्ध पाटन भ्यालीको भएको थियो। टस जित्दै पहिला ब्याटिङ गर्ने निर्णय गरेको थियो पाटन भ्यालीले। निकै उत्कृष्ट ब्याटिङ लाइनअप देखियो। सन्दीप विष्टले गजबको ब्याटिङ गरे, किरणले पनि गजबको ब्याटिङ गरे र आफ्नो पहिलो खेलमै सुखद सुरुवात गरेको छ। र यति बेला पाटन भ्यालीका टिम कप्तान बिरेन्द्र भण्डारी हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्नेछु। बिरेन्द्र, स्वागत छ।
हजुर नमस्ते।
कस्तो रह्यो आजको खेल?
ठिकै छ आजको खेल भन्नाले हाम्रो चाहिँ आज एउटा चुनौतीपूर्ण खेल हो होइन। अब चाहिँ अब गेमहरूमा चाहिँ अब आउने गेमहरूमा चाहिँ अलि प्रतिस्पर्धात्मक गेमहरू हुन्छन्, त्यही हिसाबले आज हामीले चाहिँ अलि मिलाएर चाहिँ ब्याटिङ लाइन बनाएको थियौँ। त्यही भएर चाहिँ अब राम्रै भनौँ, अहिलेको लागि राम्रै छ यो आजको टुर्नामेन्ट।
निकै हाई स्कोर बनाउनु भयो आज। यो अपेक्षा थियो तपाईँले गर्नुभएको थियो आफ्नो ब्याटरहरूबाट यतिसम्मको टार्गेट प्रस्तुत गर्न पर्छ भनेर डगआउटमा कुरा भएको थियो अथवा के थियो?
यो खासै हामीले चाहिँ त्यो थिएन टिमको लागि यति रन छ भनेर चाहिँ अब ब्याटिङ अब खेल भन्ने कुरा अब चाहिँ बिचमा जे पनि हुनसक्छ होइन। पहिला हाम्रो विकेट नै दुईवटा गइसकेको थियो। अब ब्याट्सम्यानको त्यही हो, आफ्नो आफ्नो किस्मत हुन्छ, आफ्नो चाहिँ लाइनिङ खेल्यो खेलाडीहरूले, त्यही भएर चाहिँ उनीहरूको पर्फर्मेन्स भएर चाहिँ अनि रनको टार्गेट बढी पुगायो उनीहरूले।
जुन तरिकाले किरण र सन्दीपको पार्टनरसिप भइराखेको थियो, त्यो पश्चात किरणको विकेट गयो, सन्दीपले गजबको शतकीय पारी खेले आज। सन्दीपलाई के सन्देश दिँदै हुनुहुन्थ्यो डगआउटबाट तपाईँको टिमले?
सन्दीपलाई पहिला चाहिँ विकेट जाँदाखेरि चाहिँ रोकेर खेल्नु भनेर चाहिँ हामीले चाहिँ भनेका थियौँ, मैले लगाएको थिएँ होइन। अनि चाहिँ आफूले अनुभवी खेलाडी हो, चाहिँ अब जुनियर भए पनि चाहिँ अलि जुनियरमा राम्रै गरेको छ उसले, सन्दीपले चाहिँ, त्यही भएर चाहिँ उसले आफ्नो पर्फर्मेन्स देखायो, राम्रै गर्यो।
207 रनको फराकिलो अन्तरले जित्नु भएको छ, एकदमै गजबको सुरुवात भएको छ। कस्तो फिल भइराखेको छ यति बेला?
ठिक छ, खुसी छ। अब क्रिकेटमा के छ भनेपछि टिमले जितेपछि सबैलाई खुसी हुन्छ, खेलाडीहरूलाई एकदम उत्साही हुन्छ, राम्रै छ, एकदम राम्रै लाग्यो।
पिबिसीको त टिम कप्तान हो तपाईँ, आयोजक पनि हो तपाईँ। आम दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ आयोजकका तर्फबाट?
हाम्रो तर्फबाट के भन्न चाहन्छौँ भने साथ सपोर्ट माया अनि चाहिँ हाम्रो यो टिमलाई चाहिँ साथ सपोर्ट गरेर चाहिँ एकदम माया गरेर हेरिदिनु भएको छ, एकदम धन्यवाद छ धेरै। अनि चाहिँ क्रिकेट भन्ने चिज चाहिँ यस्तो रहेछ कि पेसा जस्तै हो कि अब जस्तै हामीलाई भयो अहिले 33-34 वर्ष भइसक्यो, त्यही पनि अब एउटा माया क्रिकेटको मायाले चाहिँ एकदम यहाँसम्म डोहोऱ्याइरहेछ। यस्तै खेल प्रतिभा गरून् सानो भाइहरूले चाहिँ, हाम्रो जुनियर भाइहरूले भनेर यही शुभकामना सबैलाई दिन चाहन्छौँ हामी।
कुन रूपमा अगाडि बढिराखेको छ तपाईँको नजरबाट यो प्रतियोगिता? दोस्रो दिनसम्म आइपुगेका छौँ हामी, कुन रूपमा लिनुभएको छ?
यो हाम्रो चाहिँ अब ठिकै छ भनौँ, बढेकै छ। अब केही चिजबाट साथ सपोर्ट सबैबाट हामीले पाएकै छौँ होइन। यो टुर्नामेन्ट गर्नमा सबैको हात छ, राम्रो, एकदम खुसी छौँ। अझै प्रगति होस् होइन, क्लबको चाहिँ यो ठाउँको क्रिकेटप्रतिको माया सब खेलहरूमा चाहिँ सबले साथ सपोर्ट गरोस्, स्थानीय सरकारबाट लिएर सम्पूर्ण जनप्रतिनिधि, व्यापारी, बुद्धिजीवी, सम्पूर्ण दाइ भाइहरू सबै मिलेर चाहिँ खेलकुदप्रतिको एउटा स्वदेश तथा विदेशमा रहनुभएका हाम्रा साथीभाइ जम्मा खेलाडीहरू एकदम यो पाटन भ्यालीबाट नेतृत्व गरिसकेका सम्पूर्णलाई एकदम धन्यवाद दिन पनि चाहन्छु म।
हस्, अर्को खेलका लागि धेरै धेरै शुभकामना।
धन्यवाद।